त्यस कारणले गर्दाखेरि यो नामैले पनि मिस टुरिज्म भएको कारणले यसको पर्यटन क्षेत्रमा चाहिँ बढी महत्त्व देख्छु मैले। पर्यटन भनेर भनेपछि एउटा व्यापक र विशाल क्षेत्र हो। विश्वव्यापी रूपमै रोजगारीको हिसाबले पनि पर्यटन क्षेत्र रोजगारीको हिसाबले सबैभन्दा बढी रोजगारीको अवसर उपलब्ध हुने क्षेत्र पनि हो यो। र पर्यटन भन्ने एउटा शब्द हामीसँग कण्ठ छ, तर पर्यटनभित्र यति धेरै चाहिँ फरक फरक खालका कम्पोनेन्टहरू छन् जुन कुराले पर्यटनको आकर्षण अथवा यसको महत्त्वलाई चाहिँ उजागर गर्छ। यस्तो क्षेत्रमा पर्यटनकै नाममा सुन्दरी प्रतियोगिता हुनु भनेर भनेको पर्यटन क्षेत्रसँग जोडेर हेर्दा यो पर्यटन क्षेत्रका लागि महत्त्वपूर्ण त छँदैछ र अर्कोतिर गएर पर्यटन क्षेत्रको नामबाट हाम्रो समाजका चाहिँ एउटा नयाँ पुस्ताका महिलाहरूलाई सशक्तिकरणको अवसर यसले उपलब्ध गराएको छ, रोजगारीको अवसर उपलब्ध गराएको छ र यसबाट अपेक्षित हिसाबले योसँग सामेल हुन सक्ने मिस टुरिज्मका ट्यालेन्टहरू, कम्पिटिटरहरूले प्रशस्त रूपमा लाभ उठाउन सक्ने अवस्था पनि छ। तर यहाँसम्म आउँदाखेरि कार्यक्रमले निरन्तरता चाहिँ पाइराखेको छ। तर जुन किसिमबाट यसप्रतिको चाहिँ अलिक व्यापक आकर्षण बढ्नुपर्ने हो, यो कार्यक्रमप्रतिको चाहिँ व्यापक सहभागिता बढ्नुपर्ने हो, मिस टुरिज्मको चाहिँ प्रतिस्पर्धा हुन लाग्यो भनेर भनेपछि निवेदनको चाहिँ लर्को लागेर आउनुपर्ने हो, त्यो हुन नसकेको जस्तो मलाई महसुस भएको छ एकातिर भने अर्कोतिर जसले सहभागिता जनाए उनीहरूले पनि अवसर चाहिँ प्राप्त नभएको। मैले अघि नै भने कि यो रोजगारीको ठुलो अवसर विश्वव्यापीकरण, विश्वव्यापी हिसाबले हेर्दाखेरि ठुलो अवसरको चाहिँ एउटा क्षेत्र हो। यहाँ एयरलाइन्सदेखि तपाईँ नाम लिनुभयो भने एयरलाइन्स, ट्रान्सपोर्ट, होटल, रेस्टुरेन्ट, तपाईँको चाहिँ टुर भयो, जङ्गल सफारी भयो, जलयात्रा भयो, जलयात्राका विभिन्न चाहिँ हाँगाहरू छन्, पदयात्रा भए, हिमाल आरोहण पनि चाहिँ स्पोर्ट्स टुरिज्ममै गनिने गरिन्छ र अन्य एडभेन्चर टुरिज्म र अन्य खालका टुरिज्महरू, नयाँ नयाँ चाहिँ टुरिज्मको चाहिँ आयामहरू पनि थपिएर गइराखेको सन्दर्भमा मिस टुरिज्ममा भाग लिने यति थोरै प्रतिस्पर्धीहरूले प्रशस्त चाहिँ अवसरहरू प्राप्त गर्नुपर्नेमा मैले सुरुको मिस टुरिज्मको अरुषालाई बाहेक त्यसको निरन्तरता त्यसपछिको श्रृङ्खलाहरूमा भाग लिनेहरूले नदिएको जस्तो पनि लागिरहेको छ। यो उहाँहरूको दोष होइन, दोष के हो त भनेर भन्दा आयोजक अनि आयोजक संस्थालाई भर्थे गरिदिने यसका अघि मैले भनेका विभिन्न कम्पोनेन्टहरू नेपाल पर्यटन बोर्ड अथवा चाहिँ तपाईँको चाहिँ यसका पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूमा चाहिँ यो मिस टुरिज्मप्रतिको आकर्षण अथवा उनीहरूलाई चाहिँ एउटा सहयोगी को भूमिका निभाएर अवसर सिर्जना गर्ने र उनीहरूबाट प्राप्त हुने ग्ल्यामरसलाई चाहिँ नेपालको टुरिज्म प्रमोसनमा हामीले उपयोग गर्नको लागि हामी पछि परिराखेको जस्तो मलाई चाहिँ लागिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई सम्झना छ, गत वर्ष पनि मैले कता कति यी कुराहरूलाई चाहिँ जोड दिएको थिएँ र मैले भर्खरै चाहिँ थाहा पाएँ। अब यसमा म आयोजकको पनि कमजोरी ठान्दछु, नेपाल पर्यटन बोर्डको पनि कमजोरी ठान्दछु। हामी बोर्डमा बसेर निर्णय गर्ने मान्छेहरू दिनका दिन फाइल समातेर चाहिँ हामी निर्णय गर्दैनौँ। आयोजक संस्था र नेपाल पर्यटन बोर्डको चाहिँ उचित सहकार्य नहुँदाखेरि गत वर्ष चाहिँ कमिटमेन्ट भएका कुराहरू पनि पुरा भएका छैनन् भन्ने कुराहरू मलाई भर्खरै नवीनजीबाट चाहिँ मलाई जानकारी भयो। भन्नुको अर्थ यसमा आयोजकको पनि आलस्यता रहेछ भन्ने त देखियो नि। त्यसो भएको कारणले गर्दा यदि म नवीनजीलाई, पोइन्ट मिडियालाई के भन्छु भने तपाईँ यसलाई निरन्तरता दिँदै जानुहुन्छ भने तपाईँको सक्रियता अझ बढी चाहिँ हुनु जरुरी छ। तपाईँले यति फराकिलो क्षेत्रबाट यो कार्यक्रमका लागि धेरै सहयोग प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ निष्क्रिय बन्नुभयो भने ती कुनै पनि सहयोग तपाईँको ढोकासम्म आउन सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दा म पहिलो चाहिँ के अरे सक्रियता आयोजकहरूकै हुनुपर्ने कुरामा जोड दिँदै यस वर्षको मिस टुरिज्मको प्रतियोगितामा धेरै प्रतियोगीहरू आउन सक्नुहुन्छ भन्ने म शुभेच्छा दिन चाहन्छु। र यस कार्यक्रममाबाट यसका प्रतिस्पर्धीहरूले भोलिका दिनहरूमा चाहिँ पर्यटन क्षेत्रबाट प्रशस्त लाभहरू उठाउन सक्नेछन् र पर्यटन क्षेत्रले पनि चाहिँ मिस टुरिज्मका प्रतियोगितामा सहभागी हुनेहरूबाट प्रशस्त लाभ उठाउन सक्नेछ।
मिस नेपाल भन्दा ठुलो हुन्छ, नेसनल। त्यो कुराले चाहिँ ठुलो पर्यटन यो कन्सेप्टले ठाउँमा लागेर सबैलाई अगाडि थमेर एउटा अगाडि ल्यायो होइन,
यो दोहोरो नै हुन्छ, यो एकहोरो होइन भन्ने अपेक्षा गर्दै फेरि पनि चाहिँ सबैलाई शुभकामना दिएर।
ब्रान्ड बनाउँछ।